सम्माननीय सभामुख महोदय, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको पहिलो संशोधन विधेयक छलफलको लागि आएको छ। वित्तीय क्षेत्रलाई व्यवस्थापन नियमन गरी बैंक तथा वित्तीय क्षेत्रको चाहिँ आम नागरिकहरूमा अझ एकदम विश्वसनीयता बढोस् भन्ने किसिमले यो विधेयक आएको छ। त्यसैले यो एकदमै स्वागत योग्य पनि छ। विशेष गरी वित्तीय अनुशासन सुशासन कायम राख्नको लागि ब्याङ्किङ व्यवसाय सञ्चालन गर्ने संस्थापक र सञ्चालक अनि बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने उद्योगी व्यवसायीहरू फरक फरक हुनुपर्ने धारणालाई केन्द्रमा राखेर यो विधेयक प्रस्ताव गरिएको छ, जुन अत्यन्तै स्वागतयोग्य छ। तथापि यसका प्रावधानहरू चाहिँ अलिकति बढी छलफल गरेर, अझ बढी तथ्य र प्रमाणका आधारमा छलफल गरेर पारित गरिनुपर्छ, किनकि यस विधेयकमा प्रस्तावित गरिएका केही पेचिला कुराहरू छन्, जस्तै अब परिभाषा खण्डको उल्लेख्य स्वामित्व भन्ने कुराहरू जुन पूर्ववक्ता मान्यज्यूहरूले राखिसक्नु भएको छ, त्यस्तै वित्तीय स्वार्थ पनि परिभाषा खण्डमै छ। अनि यो दफा 2 क नमा रहेको सम्बन्ध व्यक्तिको परिभाषा पनि छ। अनि दफा 18(1) चमा उल्लेख भएको प्रावधान जुन छ बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाइने विषय र दफा 52 जुन जोडिएको विषय हो, यहाँ कारोबार तथा कुनै कार्य गर्न नपाउने व्यवस्था चाहिँ अझ बढी पेचिलो रूपमा यो विधेयकमा प्रस्तुत भएको छ। त्यस्तै यो स्वतन्त्र सञ्चालक र महिला सञ्चालकबारे पनि यो विधेयक अलिकति उदार भएर आएको छ। तथापि यो विधेयकबारे केही मेरा टिप्पणीहरू छन्, म त्यो बुँदागत रूपमा राख्न चाहन्छु। जस्तो पहिलो कुरा चाहिँ यो बाफिया ऐन 2073 को दफा 14(1 मा सञ्चालक समितिमा 5 र बढीमा 7 जना सञ्चालकको सङ्ख्या तोकिएको छ। अनि अब फेरि प्रस्तावित विधेयकमा चाहिँ 14(3 मा सञ्चालक समितिमा कम्तीमा 1 जना महिलासहित 2 जना स्वतन्त्र सञ्चालक रहने व्यवस्था गरेको छ। यसको अर्थ चाहिँ बैंक तथा वित्तीय संस्थामा 5 जना सञ्चालक भए पनि 2 जना स्वतन्त्र सञ्चालक र 7 जना सञ्चालक भए पनि 2 जना नै स्वतन्त्र सञ्चालक हुने देखियो। त्यसैले सरसर्ती हेर्दाखेरि अलिकति स्वतन्त्र सञ्चालकको सङ्ख्या बढे तापनि सञ्चालक समितिको सङ्ख्या चाहिँ बढेन। त्यसैले यो कम्पनी ऐन 2063 को दफा 86(3 अनुसार नै सञ्चालक समिति चाहिँ 7 देखि 11 सम्ममा बढाउँदा उपयुक्त हुन्छ कि जस्तो लाग्छ। त्यस्तै कम्पनी ऐन 2063 तथा कम्पनी निर्देशिका 2072 ले चाहिँ स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाबाट हुने व्यवस्था गरिएको छ। तर यो बाफिया ऐनमा चाहिँ स्वतन्त्र सञ्चालक पनि सञ्चालक समितिले नै नियुक्त गर्ने भन्ने प्रावधान छ, यसलाई मिलाउनुपर्छ। स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाले नै गर्नुपर्छ, यसको अधिकार साधारण सभा नै हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै सञ्चालक समितिको सङ्ख्या 7 देखि 11 राखेर सानो पुँजी लगानी गर्ने शेयरधनीबाट पनि सञ्चालक समितिमा प्रतिनिधित्व सुनिश्चित गर्नको लागि एउटा निश्चित अमाउन्ट, स्ट्यान्डर्ड अमाउन्ट 20,000 होइन कति एउटा स्ट्यान्डर्ड अमाउन्ट चाहिँ तोकेर त्यो सानो लगानी गर्नेहरूबाट पनि एकजना सञ्चालक समितिमा राख्दाखेरि
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।